चिजहरू भनेको हाम्रो गाउँमा चाहिँ बाख्राले पनि खाँदैन क्या, होइन? जस्तो यो खर्सेताको गेडा, अब यो केराको बुङ्गो, तपाईँलाई थाहा छैन नाम, कस्तो बुङ्गो जस्तो रहेछ भन्छ नि त, हो त्यो कामै नलाग्ने क्या, अति नै काम नलाग्ने भयो
तर हामी खान्छौँ।
त्यो गोलो गोलो के काट्यो अहिले?
भने त्यसलाई बुङ्गो भनिन्छ। तर त्यस्ता त्यस्ता नचिनेको चाहिँ यो चिजहरूलाई यहाँले अलिक नजिकबाट देखाउनुहोस्।
ऊ घाँसको दाना त्यो।
यो चाहिँ खस्रेताको बियाँ है, यो छ कोइराला। तपाईँ फेरि गिरिजाप्रसाद कोइराला भन्ठान्नु भयो होला, होइन। यो पनि गाईबस्तुले अत्यन्तै मन पराउने, रुचाउने एक प्रकारको गाईबस्तुले चाहिँ अत्यन्तै रुचाउने एउटा घाँस हो।
होइन।
ओम अश्वत्थामा व्यास हनुमान च विघ्नकर परशुराम शिव शब्द चिरजीवन संस्मृतम मार्गनं तथा ओम शाम्ब सदा शिव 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 शाम्ब सदा शिव।
सदाशिव।
टक टक सकसलाई हेर्नु होला, माया गरिदिनु होला र कान्छो केटोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है त। धन्यवाद। अनि त्यसपछि हामी कथामा आउँ। ल, ए कान्छो है, यो कान्छोलाई एकदम धेरै माया गर्नु होला, सपोर्ट गर्नु होला, फलो गर्नु होला।
हजुर।
वो रास्ते में काल चाहिँ बोलते हैं ना, वो गाउँ में हामी आएछु, यसरी चाहिँ कन्दमूल पकाएछु।
अनि त्यो प्रेसर कुकर बनाउने चाहिँ कहाँ राख्नुभयो?
सबैजना जो जसलाई हेर्नु भएछ खानु के कुकर बम
त्यो बनाउँदै आउनु भएन?
हो,
को आइजो? हाम्रो गाउँमा नयाँ प्रेसर कुकर बनाउने दाइ आउनु भएको छ है। सो
त्यो प्रेसर कुकर बनाउन छोडेर हामी प्रेसरमा यहाँ आएछु।
हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। सो म आज जाँदैछु सकसको सुटिङमा। दादा।
हजुर, त हामी कन्दमूल बनाउँदैछु हजुर।
एक्सन।
मुना, चिया ल्याउँछु त भन्यौ तिमीले, तिमीहरू घर नबसे यत्तिका दिन भइसक्यो। चिनी चियापत्ती त छ?
यति बेला म गाडी कुरेर बसिरहेको छु यहाँनिर। ल ठ्याक्कै फोन पनि आइदिइहाल्यो। ल म भिडियोहरू बनाउँदै जानेछु, हेर्दै गर्नु होला है त। Thank you so much.
कस्तो बन्छ के बन्छ कृपया तपाईँले तल कमेन्ट गर्नु होला होइन। यस्ता चिजहरूले चाहिँ हामीलाई के त हाम्रो स्वास्थ्यलाई चाहिँ एकदम प्रत्यक्ष रूपमा सकारात्मक ऊर्जा दिन्छ है। यस्ता चिजहरू फेरि एक दिन खाएर हुँदैन। यो खनाएलाई नै ओरिदिए
वनभोज कार्यक्रम चाहिँ दिनदिनै।
हेर्नु त, यस्तो चलाउन सक्छ कसैले नि, ओरिजिनल सेपले मात्रै हो।
फेरि एकचोटि गर्नु त।
ए यस्तो हुन्छ है। त्यसपछि अब हामी यसलाई हाल्छौँ। यो पुलात पुलुत हुनेलाई चाहिँ अलिक पछि हाल्नुपर्छ कि।
चलाउने दाबिलो नै नचाहिने रहेछ।
यस्तो अब यसरी चलाइन्छ। यहाँभन्दा मजा के हुन्छ, यो कन्दमूलहरू भन्ने गरिन्छ नि, बुढापाकाहरूले खाने कन्दमूलहरू चाहिँ आज अहिले हामी सहरमा खोजी खोजी कुना काप्चामा कहाँ पाउँछ कहाँ पाउँछ अर्ग्यानिक भन्दै हिँड्छौँ। अर्ग्यानिक फेरि हाम्रै गरामा छ, हाम्रै करेसाबारीमा हुन्छ, हामीले चिन्न नजानेर हो। ती चिजहरूलाई प्रयोग गरियो खाइयो भने अलि धेरै वर्ष बाँचिन्छ। तर बाँच्ने कति भन्ने चाहिँ लेखेर आएको हुन्छ, पहिले क्लियर छ। तैपनि यस्ता चिजहरूले अझ बाँचुन्जेल छुट्टै खालको रमाइलो दिन्छ भन्ने कुरो हो, आनन्द दिन्छ, मजा आउँछ। ल हेर्नुहोस्, ओपनली यसरी बसेर घाम अस्ताउनु लागेको छ, टक्क बारीमा बसेर यसरी अर्ग्यानिक चुलो बनाएर दाउरा बालेर अनि यसरी टक्क लाएर हेर्नु त। ल हेर्नु, एउटा झरे होइन है, ए एउटा झऱ्यो, झऱ्यो झऱ्यो झरिसक्यो है।
राजु दाइले गनेर राख्नु भएको छ नि त्यो फेरि।
अब अरूले गर्ने नगर्ने मतलब भएन, यहाँ सेफले कस्तो बनाउँछ कसरी बनाउँछ त्यसमा सबैजनाले इन्जोय गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। मजा आइरहेछ। हामी विभिन्न कन्दमूलहरू अब के हाल्छौँ भन्दाखेरि यो लास्टमा हाल्नुपर्छ, किनभने यो पहिला हाल्यो भने पलात पुलुत हुन्छ है।
ओ साथी मित्र, ठुलो मित्र, यो सानो मित्र खै। ए 13। तिन पाने भन्ज्याङ आइपुग्यौँ हामी चाहिँ यति बेला है।
पहिलेको हो कि अर्को हो? ए चेन्ज गर्नु भएको।
चेन्ज गरे। हेलो दादा।
हजुर, त हामी कन्दमूल बनाउँदैछु हजुर। त हामी अहिले सुटिङमै आएछु।
हजुर।
यहाँ छ न यो ललितपुरदेखि के भन्छन् यो मकवानपुर गाउँ जो छ हेटौँडा जाने बाटो वो रास्ता में कालचे बोलते हैं ना, वो गाउँ में हामी आएछु।
हजुर,
यसरी चाहिँ कन्दमूल पकाएछु।
अनि त्यो प्रेसर कुकर बनाउने चाहिँ कहाँ राख्नुभयो?
सबैजना जो जसलाई हेर्नु भएछ खानु के कुकर बम
त्यो बनाउँदै आउनु भएन
हो?
को आइजो? हाम्रो गाउँमा नयाँ प्रेसर कुकर बनाउने दाइ आउनु भएको छ है। सो
त्यो प्रेसर कुकर बनाउन छोडेर हामी प्रेसरमा यहाँ आएछु।
प्रेसर लागेपछि त उता जाने हो।
तर राम्रोसँग उसिन्दैन क्या यो।
हो।
हामी अहिले चाहिँ कस्तो छ भने यहाँ आएछौँ। अब आज यो कन्दमूलहरू हामीलाई थाहा छैन कि हामी नेपालीहरू यति मूर्ख छौँ,
सो हामी चाहिँ अहिले कहाँ छौँ भने, ए कहाँ छौँ के भनेर है, तर गजब देख्दो रहेछ यार यो।
जबकि हामीसँग सञ्जीवनी बुटी हाम्रै गाउँघरमा, हाम्रै पाखामा, हाम्रै आँगनमा सञ्जीवनी बुटी छ होइन। तर हामीलाई त्यो कुरा थाहा छैन, किनभने यो चिजहरू भनेको हाम्रो गाउँमा चाहिँ बाख्राले पनि खाँदैन क्या होइन। जस्तो यो खर्साको गेडा, अब यो केराको बुङ्गो, तपाईँलाई थाहा छैन नाम, कस्तो बुङ्गो जस्तो रहेछ भन्छ नि त, हो त्यो कामै नलाग्ने क्या, अति नै काम नलाग्ने
तर हामी खान्छौँ।
त्यो गोलो गोलो के काट्यो
भएर त्यसलाई बुङ्गो भनिन्छ। तर त्यस्ता त्यस्ता नचिनेको चाहिँ यो चिजहरूलाई यहाँले अलिक नजिकबाट देखाउनुहोस्।
ऊ घाँसको दाना त्यो
यो चाहिँ खस्रेताको बियाँ है, यो छ कोइराला। तपाईँ फेरि गिरिजाप्रसाद कोइराला भन्ठान्नु भयो होला, होइन। यो पनि
होइन,
के कोइरालो हो?
गाईबस्तुले अत्यन्तै मन पराउने, रुचाउने एक प्रकारको गाईबस्तुले चाहिँ अत्यन्तै रुचाउने एउटा घाँस हो। त्यसको चाहिँ फुल्ने बेलामा यो फुल हुन्छ, यो चाहिँ अत्यन्तै स्वास्थ्यलाई लाभदायक हुन्छ।
घाँसको फुल हो।
त्यसै गरी यो देख्नु भएको छ तरुल है। अनि यो चाहिँ केराको बुङ्गोको त्यो बुङ्गोभित्र रहेको जुन चाहिँ मान्छेले चाहिँ यो एकदमै कस्तो हुन्छ यो कामै आउँछ।
बुङ्गोभित्र रहेको के नाङ्गा बुङ्गो।
हामी आज यस्तो चिजहरू लाएर टक्क उसिनेर पकाएर खाँदैछौँ।
ए अँ हो हो
अब यो एक घन्टा जति लाग्छ, सिनहरू चाहिँ हुनेहरू चाहिँ जाउँ
अँ
ल है त गाइस,
हामी प्रेसर कुकर बनाउँदै गर्छौँ।
दाइ किरा चाहिँ नहाल्नु ल।
होइन, हाल्दिनँ। सकेसम्म किराहरूलाई भित्र राखेर बोक्राहरू बाहिर फाल्ने हाम्रो क्रम जारी छ है। किनभने किरा पनि त एक खालको फल हो, त्यसको पनि मन हुन्छ हामीलाई कसैले खाइदिउँ भन्ने होइन, त्यसलाई हामी किन फाल्छौँ?
ओ सही बात।
उसिन्दाखेरि नै पानी पुरै केन्याको जस्तो भयो, केन्याको जस्तो कलर क्या, कलर केन्याको जस्तो भयो।
के को जस्तो?
ओहो यार, मुख्य मुख्य पदार्थ यहीँ रहेछ यो मकैभित्रको बिहा।
ल मार्छ अहिले राजु दाइले आएर एक एक खोज्नुहुन्छ नि यहाँनिर।
मकैभित्रको बिहा।
यो कहाँ गयो त्यो कहाँ गयो भनेर होइन,
यो खसी काट्दाखेरि त्यो आन्द्रा भुँडी त्यो अनि कलेजो के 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 त्यो भाग हान्दाखेरि हुन्छ नि, हो त्यस्तै यहाँनिर दाइले सब छुट्याएर जानुभएको छ।
कलेजो, ए कोइरालाको बिहा, आन्द्रा भुँडी
दाइले सब के के उसिन्नको लागि हालेर जानुभएको छ नि त, उहाँलाई थाहा छ नि त। एउटा चिज भेट्नु भएन भने यो खोइ त तिमीहरूले एक्लै खायो भन्नुहुन्छ नि त।
म त अरू सबै खान्थेँ कि, तर त्यो घाँसको चाहिँ नखाने।
त हामी कालो पानी फालिहालेछौँ।
मेरो पनि खिचे यो त दिदीको होइन।
आज म लसुन प्याज खान्न बाउ। ल ल कान्छी सबै पठाउ त राजा।
ए लसुन प्याज नै नखाने।
बिर्सिन्छ फेरि म भ्याएँ भने भरे नै बिर्सिन्छ।
आजै?
सकेन भने।
ए।
बिहान सिन सक्यो भने।
ओम अस्वस्थामा व्यास हनुमान च विषणकर परशुराम शिव शब्द चिरजीवन संस्मृतम मार्गनं तथा ओम शाम्ब सदा शिव शाम्ब सदा शिव शाम्ब सदा शाम्ब सदा शिव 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 शाम्ब सदा शिव।
साम्ब गुड मर्निङ हो अहिले।
गाइज, नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक नमस्कार। हामी यतिखेर सकस टेलिसिरियलको सुटिङमा कालचेमा छौँ। सुटिङ भइरहेछ, रमाइलो छ। सकसलाई हेर्नुहोला, माया गरिदिनु होला र कान्छो केटोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है त। धन्यवाद। अनि त्यसपछि हामी कथामा आउँ। ल, ए कान्छो है, यो कान्छोलाई एकदम धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला, फलो गर्नुहोला। उसले के के भन्छ, के के गर्नुहुन्छ, एकदमै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर होइन, गुटुङ गरेर चाहिँ नबिर्सिनु।